संवादका लागि हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। यति बेला आइजिपी दानबहादुर कार्की र खगेन्द्र सुनार बीचको टसल हैन दोहोरी अझै रोकिएन। हिजो एउटा संसदीय समितिको बैठकमा फेरि खगेन्द्र सुनारले आगो उकले। उनले गृहमन्त्रीदेखि समितिको सभापतिदेखि पार्टीको सभापतिलाई पनि खुला चुनौती दिँदै भनेका छन्, भ्रष्टाचारका विरुद्ध बोल्दा यदि जस्तो सुकै सजाय भोग्न पनि म तयार छु, नाइट बस चढेर दैलेखतिर जान तयार छु, तर भ्रष्टाचारको विरोध गर्ने कुरा लय मिलाएर हुँदैन, अलि आक्रोश ढङ्गले प्रश्न गरिन्छ, यहीँ गरिन्छ भनेर उहाँले भन्नुभयो। अझ व्यङ्ग्यात्मक तरिकाले भन भन भाइयौ भन्ने तरिकाले चाहिँ त्यो देउसी भट्ट्याए जसरी चाहिँ भ्रष्टाचारको विरोध हुँदैन भन्ने प्रसङ्ग कोट्याउनु भएको छ भने पूर्व प्रधानमन्त्री प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाका स्वकीयमाथि छानबिन सुरु भएको छ। अब उनीहरू माथिको छानबिनले निरार्थ निर्णायक ठाउँमा पुग्छ कि पुग्दैन भन्ने प्रश्नहरू पनि उठेका छन्। कसरी आयो नेताहरूको नाममा करोडौँको सम्पत्ति भन्ने प्रसङ्गहरू पनि छन्। यी लगायतका विषयमाथि दुर्गा प्रसाईको घरमा प्रहरीले छापा हानेको छ। यी तीनवटा प्रसङ्गमा हामी कुराकानी गर्नेछौँ। डाइ साहब, संवादको प्रारम्भ गरौँ छानबिनबाट। स्वकीयमाथिको छानबिन, नेताहरूको करोडौँको सम्पत्ति कसरी आयो आखिर, जनताको सेवा गर्न आएका उनीहरू?
तपाईँले स्वकीय सचिवहरू जो जसको नाम लिनुभयो नि, उहाँहरू समय अन्तरका सरकारका प्रमुखहरूको फलामे ढोका हो, उहाँहरू आइरन गेट हो। कसैले जो पाए त्यहीले खोलेर त्यो ढोकाभित्र प्रवेश गर्न
पाउँदैन,
पाउँछु भनेर कसैले सोचेर जान्थे भने कल्पनै पनि नगरे हुन्थ्यो।
कल्पना नगरे भए।
यो कुरा जगजाहेर छ, यो जगजाहेर छ।
उनीहरूको छुट्टै हालिमुहाली थियो।
मबाट होइन, उहाँहरूको बारेमा तपाईँले 100 जनासँग सोध्नुभयो भने, अन्तर्वार्ता लिनुभयो भने आउने शब्दै यही हो। उहाँहरू भनेको हिजोको सरकारका आइरन गेट हुन्। कसलाई प्रवेश दिने, कसलाई नदिने, कसलाई रोक्ने, कसलाई भित्र छिराउने सबै उहाँहरूको तजबिजमा हुन्थ्यो। राज्य कोषमा मनपरी गर्न सहयोगी भइदिनेहरूले मजाले प्रवेश पाउँथे, रोकटोकै हुन्थेन। जसले इमानमा बसेर काम गर्छु भनेर हजुर मलाई काम गर्ने वातावरण भएन, हजुरहरूको यो यो तहको नेताज्यूहरूले मन्त्रीज्यूहरूले हामीलाई एकदमै प्रेसर दिन थाल्नुभयो, म के गरौँ, मलाई काम गर्ने वातावरण भएन, काम गर्ने वातावरण बनाइदिनु पर्यो भनेर एउटा इमान्दार राष्ट्र सेवकले त्यो बेलाका समय अन्तरका प्रधानमन्त्रीज्यूहरूलाई भेट गर्न जाँदा उहाँहरूले भेट पाउनुहुन्थेन। त्यो पक्कै हो। त्यो मैले चाहिँ नि अब सही बोले कि गलत बोले, म त सही छु जस्तो लाग्छ।
हजुर,
त यी व्यक्तिहरू फलामे गेट हुन् हिजोका दिनमा।
उनीहरूको छुट्टै हालिमुहाली थियो, रजगज शक्तिको आडमा।
रजगज थियो, रजगज थियो। मन्त्रीज्यूहरूले सम्बन्धित सत्तामा रहनुभएका महानुभावहरूलाई भेट्न जाँदा पनि यिनीहरूको अनुमति लिनु पर्थ्यो। त्यहाँ लेयर लेयर हुन्थ्यो अरे, लेयर लेयर, कुन लेयरमा कसलाई सोध्ने, कुन लेयरमा कसलाई सोध्ने, अनि बल्ल अन्तिम फलामे गेट उहाँहरू हुन्थ्यो। यी तिनवटा पात्रहरू, त्यो मैले भन्नै पर्दैन, सबलाई थाहा छ।
लास्ट अथोरिटी उहाँहरूको तिनजनाको, भानु देउबा,
एकदम एकदम कहाँबाट कुन व्यक्तिलाई प्रवेश दिँदा बेनिफिट हुन्छ, कुनलाई प्रवेश दिँदा यो कुनै अर्थ छैन, उहाँहरूले आफ्नो तजबिजी निर्णय गर्नुहुन्थ्यो। त्यो कुरा
भानु देउबा अनि गङ्गा दाहाल, ओलीका सुकिए, राजेश बज्राचार्य।
मैले पेपरमा देखेका फोटा र नामहरू, मैले देखेको तिनजनाको फोटो हिजोदेखि नै देखिरहेको छु, उहाँहरूकै मैले कुरा तपाईँले पनि सोधेको त्यही कुरा
जस्तो मैले जोड्न खोजेको डिआई साहब, विगतमा सरकारले चालेका कदममाथि अदालतले ब्रेक लगाएको छ होइन, प्रत्यक्ष हेर्दा चाहिँ असहयोग गरे जस्तो होइन, काम गर्न नदिएको जस्तो धेरैले टिप्पणी पनि गर्छन्, अदालतले सहयोग गरेन भनेर। फेरि अदालतको विषयमा हामी बहस गर्दैनौँ किनकि अदालतको पाटो हो, त्यहाँमाथि प्रश्न उठाउँदैनौँ।
गर्दिनँ।
तर सरकारले यसअघिका जति पनि निर्णय जसरी अपरिपक्व देखेका छन् होइन, जुन निर्णायक बन्न सकेनन्, त्यस्तै हुने त होइन कतै यो प्रकरण पनि भन्ने पनि त प्रश्न उठाएको छ।
हो, यो अब हेर्नुहोस्, यो सत्तामा हिजो हालीमुहाली गर्नेहरूका यी पात्रहरू हुन्। यी पात्रहरू चाहिँ नि साँच्चीकै कारवाही भोग्ला नि त। अब कारवाही भन्ने कुरा पनि फेरि प्रमाण हुनु पर्यो। हेर्नुहोस्, यस्ता मैले भन्दैछु त, यो यस्ता पात्रहरूसँग इलिगल सम्पत्ति आफ्नो नाममा हुन्न, हुँदैन।
गङ्गा दाहालले त चुनौती दिनुभएको छ हिजो। हो,
पैसा पनि किन राख्नु पर्यो आफूसँग? आफूसँग किन राख्नु पर्यो?
अन्तै लुकाएको हुनसक्छ होइन,
कता हुन्छ कता हुन्छ, बाहिरै हो नि उहाँहरूको त पैसा त।
त्यही भएर त उहाँहरू खुला रूपमा चुनौती दिइरहनु भएको छ।
चुनौती दिइराख्नु भएको छ किन त?
यहाँ छैन भन्ने।
किनभने सबै व्यवस्थापन आफ्नै अभिभावक हुँदा नै गरिसक्नु भएको छ।
हो हो
सबैको अभिभावक हो नि, एकजनाको बुवा साखै, एकजनाको काका आफ्नै, एकजनाको करिब करिब उहाँको त अब हेल्थ पनि केयर गर्ने सबै गर्ने उहाँ होइन।
हो।
मलाई लाग्छ सबै प्रधानमन्त्रीज्यूहरूलाई सबै कुराहरू थाहा थियो होला र यी गोप्य कुरा, यी फलामे गेट हुन् मेरा स्वकीयहरू, यिनले राम्रा मान्छेलाई पनि प्रवेश गर्न दिन्नन् है भनेर मलाई लाग्छ सब प्रधानमन्त्रीजीहरूलाई पनि थाहा हुन्थेन होला, मलाई त्यो लाग्छ है। हेर्नुहोस्,
भनेको डिआई साहब, यदि उहाँहरू छानबिनबाट दोषी ठहराउनु भयो भने त जेल जानुहुन्छ होइन, करोडौँको कुरा छ।
जेल जाने भन्ने कुरा हेर्नुहोस् अदालतले निर्णय गर्ने कुरा हो। अहिले म जेल भन्दिनँ। भ्रष्टाचारको मुद्दा कायम भयो भने कोही धरौटी गएका पनि देखिएका छन्, कोही चाहिँ नि पूर्वपक्ष गएका पनि देखिएका छन्, त्यो कोर्टले गर्ने निर्णय हो। तपाईँले डकुमेन्ट हेर्नुहुन्छ, डकुमेन्टको आधारमा निर्णय हुन्छ। तर उहाँहरूलाई अदालतको परिसरभित्र पुर्याउनु नै ठुलो उपलब्धि हो, सरकारको
छानबिनको दायरामा ल्याउनु नि।
ल्याउनु नै ठुलो उपलब्धि हो, बयान लिनु 13 पाने भराउनु नै उपलब्धि हो ठुलो।
तर प्रश्न कहाँ उठ्यो भने डिआई साहब, उहाँहरू त सहयोगी न हो, स्वकीय न हो होइन, जो मेन नायकीहरू छन् उहाँहरूमाथि त अनुसन्धानको डन्डा चलाउन सकेन सरकारले होइन, उल्टा चुनौती दिँदै चेतावनी दिँदै हिँड्नु भएको छ। प्रचण्डले सरकार ढालिदिन्छु भनिरहनु भएको छ बेला बेला, देउबाले अस्ति आएर दिइसक्नुभयो, ओली त अब कुरै छोडौँ, उहाँ त सुरुवातीदेखि आगो उकाल्नु भएको छ।
होइन, एउटा अहिले उहाँहरू सबैलाई हो, उहाँहरूलाई सबैलाई इजी भएको छ अहिले, कुन्नि किन हो इजी भएको छ कि, किनभने सबैले वाच गरिरहेको थियो कि, सबैले आँखा यत्रो यत्रो गरेर हेरिरहेको थियो।
उहाँहरूलाई कर्याप झ्याप पारेर अनुसन्धान गर्न केले रोक्यो? हो, त्यो त सरकारले वातावरण बनाइदियो नि त। हो हो
शेरबहादुर देउबाजी आउँदाखेरि सरकारले के गर्छ हेरिरहेको थियो।
हो हो हो, एयरपोर्टबाटै समातिनुपर्छ भन्ने थियो नि धेरैको चाहना त।
उहाँ त राम्रै स्वागतले उहाँलाई के अरे उ गर्यो, सत्कार गर्यो, स्वागत सत्कारका साथ उहाँलाई रिसिभ गर्यो। सरकारले अब गरोस् पनि के, एउटा कुरो म एउटा पूर्व अदालतले चाहिँ नि पक्राउ पुर्जी निष्क्रिय गरिदिएछ।
अदालतले पक्राउ पुर्जी खारेज गरिदिएछ।
अब होला गृह कार्य गरिराख्नु भयो होला, तर यदि उहाँहरूमाथि कारवाहीको डन्डा चलाउने हो भने विलम्ब गर्नुहुन्न। हेर्नुहोस्, यदि गर्ने हो भने प्रमाण छ भने, फेरि प्रमाण छ उहाँहरूको लागि।
हो हो हो, आरोपै आरोप छन् नि डिआई साहब उहाँहरूमाथि त करोडौँका।
ए बाबा, आरोप पुष्टि हुनु पर्दैन भने आरोपले हुन्छ। म तपाईँमाथि नै मिन्जीमाथि नै लगाइदिन्छु आरोप, तपाईँले पनि म माथि लगाइदिनुहुन्छ, आरोप लाएर हुन्छ। जस्तो अहिले चाहिँ नि के अरे धेरै व्यक्तिहरूमाथि चाहिँ नि आरोप लागिरहेछ के त्यही हो अन्तिम कारवाही भोग्ने चाहिँ नि मापदण्डै त्यही हो, त्यही हो त आधार। आरोप त कसको छैन
तर यिनीहरू त हामी आएको केही दिनमा यिनीहरू भटाभट जेल जान्छन् भन्थे नि त, अहिले जसले सरकार चलाइरहेका छन् तिनीहरू।
हो। त्यो अहिले किन भइरहेछ मलाई पनि थाहा छैन। मलाई होइन कि सबैले आश्चर्य व्यक्त गरेको त्यही कुरालाई लिएर हो।
हो, प्रश्न त उठ्यो नि त।
किन भएन अहिलेसम्म त 5 महिनामा त सबै के के वार पार भइसक्नु पर्थ्यो भन्छन् है।
हो,
अब राज्य
जसरी भ्रष्टाचारका सन्दर्भमा जसरी छानबिन हुनुपर्थ्यो, जसरी सरकार कदम चाल्नु पर्थ्यो, त्यो त देखिएन नि।
त्यो नभएको हो कि जस्तो लागिरहेछ। हो, त्यो तपाईँले भनेको कुरा ठिक हो, नभएको हो कि जस्तो लागिरहेछ। किनभने हामीले त सुरुमै जब पूर्व प्रधानमन्त्रीज्यूलाई नियन्त्रणमा लियो नि, अब एक महिनाभित्र यहाँ धेरै कुराहरू हुन्छन् जस्तो लाग्थ्यो।
हो हो हो,
तर के होला भने सरकारको पनि मिन्जी, सरकारको पनि बाध्यता हुन्छ।
तर बिस्तारै
सरकार पनि सोच त राम्रै होला नि, नराम्रो सोच त अहिलेको सरकारको छ भन्ने त म त मान्दै मान्दिनँ। तपाईँले कसरी मान्नुहुन्छ, म मान्दिनँ होइन, अरूले कसरी मान्छन्। अब राम्रो सोच हुँदाहुँदै पनि अब सरकारका पनि बाध्यता होलान्, किनभने कोही व्यक्ति ल्याउँ प्रमाण छैन भने छुट्छन्, झन् सरकारको आलोचना हुन्छ होइन। रिसिभी साँधेर लएके थिइस् के पाइस् भन्छन्।
हो
यहाँ त सजिलो छ नि बोल्नलाई, आरोप लाउनु त एकदमै सजिलो छ नि।
हो हो।
त्यो अवस्था सरकारले पनि फेस गर्न नचाहेको हो कि ल्याउँला मान्छे ठिक छ, 2-4 दिन 2-4 महिना ढिलो होला ठिक छ, एक वर्षै ढिलो होला, तर प्रमाण त पुऱ्याउन भन्ने मुडमा पनि सरकार त्यो सोचमा होला, त्यो अध्ययनमा होला, त्यो छानबिनमा होला। हेरौँ, अब समय त घर्किरहेछ अहिले, त्यही भएर होला उहाँहरूको स्वरहरू प्रत्येक दिन हेर्नु त कति ठुल्ठुलो भइरहेछ। हिजोको दिनमा के गर्छ गर्छ यो सरकारले भनेर डरको मानसिकतामा बसेका व्यक्तिहरू अहिले हेर्नुहोस् त,
डराउनु भएको थियो नि सुरुमा त, हायल कायल भएको थियो सुरु सुरुमा, अहिले त उहाँहरू चेतावनी दिँदै हिँड्नु भयो।
हेर्नु न, अहिले हेर्नु न, चेतावनी दिँदै हिँड्नु भएको छ, हुकार हेर्नुहोस् त त्यो उहाँहरूको।
त्यो वातावरण सिर्जना गरिदिएको त सरकारले नै हो नि त।
मैले अघि भने नि, सरकारको पनि केही अब प्रक्रियागत केही बाध्यताहरू होला।
त्रुटिहरू।
त्रुटि त म अहिले उहाँहरूलाई नसमाति सकेको हुँदा होइन, त्रुटि भन्दा पनि मैले यसलाई प्रक्रियागत बाध्यताहरू होला नि। ल्याउने त ल्याउने, तर के माथि टेकेर ल्याउने, मुद्दा कस्तो छ
तर जनताले के भनिराखेका छन् भने सरकारले पक्रेका एकजना पनि जेल बसेका छैनन् हैन, अनि सरकारले सुशासनका पक्षमा चालेका कदमहरू एक पनि निर्णायक बन्न सकेनन्, किन यस्तो भयो, किन अपरिपक्व ढङ्गले समाएको त, प्रमाण थिएन भने भनिराखेका छ नि त।
होइन।
अनुसन्धानको दायरामा किन ल्याएको त?
व्यक्तिलाई जो व्यक्तिलाई प्रमाण भएका व्यक्तिलाई पनि होइन, प्रमाणका साथ पेश गरेका व्यक्ति पनि पूर्वपक्ष जान्छन् भन्ने कुनै ग्यारेन्टी छैन। त्यो कोर्टको विवेकले निर्णय गर्ने कुरा हो। तपाईँले पनि भन्नुभयो, म पनि भन्छु कोर्टको कुरालाई हो।
तर जनताले आउटपुट खोज्ने त जेल गइदिउन् भनिदियो, भ्रष्ट जति सबै।
तर जेल गइदिउन् भन्ने हो, जनता त खोज्छन् नै। हिजो गडबडी गर्ने व्यक्तिहरू हो नि त। सज्जन इमान्दारलाई जेल जाउन् त जनताले पनि कहाँ भन्छन् र भन्दैन नि। सज्जनलाई त नसमात है, गलत गर्नेलाई समात भन्छन् नि जनताहरूले। गलत गर्ने त जेल गएको हेर्न चाहन्छन् नि त, सज्जनलाई त जेल गएको हेर्न चाहन्नन् नि त। त्यो हो व्यक्तिको स्वभाव हो। दुःख पनि पाए हिजो जनताले, रोजगारी पाएनन्, शिक्षा पाएनन्, स्वास्थ्य पाएनन्, महगी चाहिँ नि महगी सरकारको उपहारको रूपमा पाए।
आक्रोश छ नि त उहाँहरूमा।
अहिले पनि छ महगी, महगी रोकिया छ भन्नुहोस् न।
छैन।
अहिले त झन् कहाली लाग्दो छ।
हो
अहिलेको सरकारको पालामा त व्यापारी डराउनु पर्ने होइन।
हो, कालोबजारी रोकिनु पर्ने हो।
खोइ त्यो मन्त्रालय खोइ जागेको उद्योग मन्त्रालय हो नि यो काममा त होइन र।
हो हो
ड्याम ड्याम रेड गर्दै कृत्रिम अभाव सिर्जना गर्ने सामग्रीहरू त बरामद गर्नुपर्ने समय हो नि यो त।
हो।
त्यसमा पनि प्रधानमन्त्रीकै सबैले मुख चाहिँ हेरेर त हुन्न होला। त आफ्ना आफ्ना जिम्मेवारी तोकिएका मन्त्रालय छन्। पार्टी सभापतिजीले रविजीले चाहिँ उ गर्ने चाहिँ होइन होला।